यसरी गर्नुपर्छ अनि यस्तो फालेपछि आलु ठक्कै निस्किने हुन्छ कि यसरी।
यसरी
हेलो, गुड मर्निङ। अहिले बिहानको 7 बजिरहेको छ होइन। वेदरहरू पनि यस्तो क्लियर भइरहेको छ कि अझ चाहिँ हामी यहाँ खेतमा आलु निकाल्न आएको, केटाहरू आइपुगेको छ। यहाँ केटाहरू आलु खन्न आएको छ यो फापरबारीमा। उतापट्टि आलु छ। कतिजना आइरहेछ केटाहरू? 5जना। यति मात्रै हो? 5जना मात्रै? 7जना भन्ने थियो त। कता? ठिट्टाले अब आलु खन्न लगाइरहेको छ अब। ल दामी तरिकाले निकाल्दा आलु।
गर्नुभएको भन्दा निकाल्दैन।
यसरी गर्नुपर्छ अनि यस्तो फालेपछि आलु ठक्कै निस्किने हुन्छ कि यसरी।
यसरी
ए आमा, टान्ना।
तर खासै भोलि हिजो यत्र
ठिट्टाले चाहिँ रातो आलु निकाल्दैछ यो ठिट्टाले चाहिँ होइन।
एकदम
यो चाहिँ रातो आलु, गाउँको फ्रेस आलु। ओ टेके दाइ के छ हौ?
ठिक छ।
ठिक छ? यता तरुनी चाहिँ आइपुग्यो बल्ल। वेदर चाहिँ अहिले चाहिँ सलिड छ आज चाहिँ। वेदरको दिन चाहिँ काम चोर्को लाग्छ। यति ठुलो जति खन्नुपर्छ आलु निकाल्छ, ठिट्टा आलु निकाल्दैछ। कतिजना? 4 5 6 7जना छ, 7जनाले निकाल्दैछ आलु। फापरबारी, फापरहरू बल्ल फुल्दैछ। भएको पनि त्यो चराहरूले खाएर सिधाइदिइसक्यो फापर चाहिँ। सक्यो आलु चाहिँ। यो चाहिँ रातो आलु भयो, यहाँ चाहिँ सेतो आलु छ। ठिट्टाले खनिसकेछ, निकै निकालिसकेछ है। आलु चाहिँ दामी छ है। मनाङ आलु 1 किलोको 50 रुपियाँ मात्रै। ल जो जो छ लिन आइज फटाफट होलसेल प्राइसमा। चाहिँ केटाहरूले आलु छान्दैछ, त्यो रातो र सेतो त्यो सानो ठुलो छानेर बोरामा हालेर राख्छ क्या। बोरामा हाल्दैछ आलुहरू ठ्याक्क। यसपालिको आलु त राम्रो निस्केछ, गजब निस्केछ आलु चाहिँ है। खतरा पाराको आएछ आलु, सोच्या झैँ भने झैँ खतरा जस्तै आएछ। ए आलु छ नि यत्रो ठुलो छ नि, दामी छ नि। बत्ती नै नाचिरहेको रहेछ कि होइन केटा हो? कस्तो आएछ त आलु? दामी, माथि खतरा। रलपाली केटाहरूले निकाल्दै रहेछ होइन?
आलु खाने भएपछि सम्पर्क गर्नु होला यता।
होलसेलमा
फोन नम्बर 98 4 4 नाइटो पनि झारै झारो।
बोकेर ऊ त्यो खोल्टोमा हाल्न जान लागेको छ, प्याक गर्न लागेको रहेछ। यहाँ अब यता सबले बोराभित्र प्याक गरिसक्यो सामानहरू, आलुहरू बोक्दैछ त्यसरी। अब यसरी जाम बोरा बोकेर गइरहेछ, त्यो खोल्टोमा हाल्नुपर्छ। म देखाइदिन्छु खोल्टो अब यिनीहरूलाई। ठिकै दाइ, कतिको गरुङ्गो छ भारी? निकै छ, बोक्न सकिरहेछ नि? ओहो, एकजना आउँदैछ बोकेर, फेरि तान्दै बोकेर आइरहेछ। गरुङ्गो छ भाइ? एकदमै गरुङ्गो। ल ल राम्रोसँग बोक है। खल्टो चाहिँ यो भयो। अब यो भित्र प्याक गरेर राख्छ कि ठ्याक्क बोरामा। यो आलु चाहिँ यो बोरा खोल्टोभित्र हालेर राख्छ कि नकुहिनको लागि।
बोरा छिटो हाल्ने
बोरासँगै हाल्ने हो, मिलाएर हाल्नु बिस्तारै। अहिले हाल्छ कि कहिले हाल्छ?
मिलाएर हाल्नु होला है,
हो र? ए ल ल। राख्न लाग्दाखेरि घोप्ट्यो पोख्यो, एक्स्ट्रा काम आयो भाइलाई चाहिँ। ल ल ठिक छ ठिक छ। कति बोरा भएछ? 1 बोरा, 2 3 4 5, यहाँ आउँदैछ 6, लगभग 15 बोरा जति निस्केछ चाहिँ। यता यता साइडमा राख्दैन, यहाँ साइडमा। यसरी आलु चाहिँ खोल्टोमा प्याक गरेर राख्छ कि। यो चाहिँ नेचुरल फ्रिज रे कि, यो चाहिँ नकुहिनको लागि। आइडिया दिने चाहिँ यो मान्छे जमानाको स्टार।
हुन्छ त्यतिकै खनेर खनेर हुन्छ कि।
ए अब अर्को बोरा हाल्न लागेको रहेछ। अब चाहिँ आलुमाथि त्यो कुसुम,
कुसुम
कुसुम के यो कुसुम भन्छ।
यो नेपालीले कुसुम, हाम्रोबाट चाहिँ से भन्छ कि, यो सल्लाहको पात हालेर तात न्यानो बनाएर राख्छ यसलाई चाहिँ,
नेपाली भाषामा
हाल्ने नै हो।
नत्र त कुहिन्छ।
त्यो नै हो कुसुम नै।
माथिबाट यसलाई हाल्न मिल्दैन है।
यसरी प्याकिङ गर्छ।
को तिनीहरू राख्ने केही न।
अब हाम्रो भाइहरूले माटो छोप्न लगाइरहेछ अब यता।
यो होइन, ऊ राख्ने नि त योमा टिन राखेर हो कि अहिले यो माटो राख्ने अहिले
राख्ने माथि।
अब माटो हाल्यो त्यो माथि, अब यो माथि माटो हाल्छ यसरी।
चाहिने सिस्टममा
सिस्टम दामी छ, अर्ग्यानिक सिस्टमहरू,
Natural deep
natural deep freeze, natural deep फ्रिजमा माटो हाल्दैछ। अब
ए दसको उता नफाल्दा मैले
के राखेको जस्तो भएर यो आलुलाई मुर्दा गारे जस्तो भएर यो आलु गारेकोलाई के के भन्छ भन्छ यो केटाले यार।
हिँड्ने हो।
गर्नुपर्छ छोप्ने स्टाइल
अब यो मुढालाई उठाइरहेछ छोप्ने स्टाइल। अब त्यो आलुलाई पानी नजानेलाई, मुर्दा घाटलाई पानी नजानेलाई नाना थरीका गर्नुपर्छ यसरी मुढा।
कता
ए बिस्तारै गर।
माथि तारतिर छोला नि।
त्यहाँतिर छोडाएर फेरि
फेरि हाँस्ला नि
हुन्छ हुन्छ बा।
हाँस्ने
फिलिल्यो
अब जस्ता राख्नुपर्छ पानी नजानलाई,
रच्छ हाला त हात नकाट्नु, अलिक भित्र जति जान्छ त्यति होला।
हावाले टिन नउराउनको लागि यसरी राख्नुपर्छ।
यसलाई छारो बाहिर डल्लै छोप्ने जस्तो।
हुन्छ हो हो।
आज काम गरेको बडो मोस भयो यार, दामी छ ल सोल्टी है।
हो र, कस्तो लजाएको सबैजना क्यामेरामा त यार।
आज जे होस् आलु खन्ने हो होइन, थाकियो बेसरी के गर्ने, यस्तै छ
मजा लियो
जिन्दगी कहानी है।
आजको दिन। अब जिन्दगी त कस्तो छ थाहा छैन, आजको चाहिँ यस्तै छ।
आज चाहिँ जे होस् रमाइलो भयो है दिनभरि आलु खनेर। ज्यान पनि हल्का यसो एक्सर्साइज घुम्ने नि गरेर खायो खायो, आलु पनि खायो, रोटी खायो,
भयो। खाजा चाहिँ आलु पकाएको खायो के हो खाजा चाहिँ? हो र? ए ल ल
आलु खन्यो अनि आलु नै खायो।
ल गाइस, यति हाम्रो केटाहरूले ठिट्टाले आलु खनेको भिडियो राम्रो लाग्यो भने के गर्नुपर्छ?
Subscribe and like and share.
like गर्नुपर्छ, मन परेमा Subscribe गर्नुपर्छ है।
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला ल लक्कीको तर्फबाट।
ल ओके बाई।